Hello, welcome to my YouTube channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु हैन। म चाहिँ हिजो घर आएको थिएँ। यो पछाडि देख्नु भएको यो बच्चाहरू सब स्कुल जान लागेको छ हैन। यो बच्चाहरूसँग स्कुल जाने हो। म चाहिँ स्कुल भन्नाले म चाहिँ पसल जाने हो, किनकि बच्चाहरूले धकल्छ, धकलेर लिएर हिँड्छ। त्यो कारणले गर्दाखेरिमा अब बाबाले सक्नुहुन्न नि त, अनि सधैँ बाबा हिँड्नलाई सक्नुहुन्न। त्यो कारणले यो सब यो फुचीहरू छ, यिनीहरूलाई अहिले खतरा धकल्छ है, खतरा धकल्छ। म तपाईँहरूलाई देखाउँछु, एकदम रमाइलोसँग हामी पसल जानेछौँ। किनकि होइन साथीभाइ कोही पनि मान्दैन पसल जानलाई धकल्नको लागि। बच्चाहरूले हिजो पनि पसलदेखि लिएर आएको त्यत्रो उकालो बाटो होइन, तपाईँहरूले देख्नुहुन्छ अहिले उकालो बाटो धकलेर लिएर आएको। अहिले पनि फेरि हामी त्यही उकालो बाटो हुँदै हामी पसल जानेछौँ। बच्चाहरू यो भाइहरूले सबैले धकल्ने हो है। ल अब हामी बाटोमा हिँड्दै गर्दा देखाउँछ है त। यताबाट यताबाट गर गर। यता पनि देखाइदेऊ।
धने हट्न। रेबिका बुढेको न बनाएको नि त।
सो हामी चाहिँ चोकमा आइपुगिसक्यौँ होइन। अब ठिक यो चाहिँ हाम्रो पिच रोड हो। यो रोडबाट बच्चाहरूसँगै हामी चाहिँ बच्चाहरू छ, यो बच्चाहरू सबले उकालो धकाल्नुपर्छ। हाम्रो रेबिका भान्जीको चाहिँ मिठो आएको छ है। ल अब हामी यहाँबाट फेरि लाग्छौँ, यहाँबाट सबै पिचै पिच छ। तपाईँहरूलाई म देखाउँदै जानेछु, तपाईँहरू हेर्दै गर्नु होला है त। ओके,
पनि म त पछाडि पनि देखाइदियो, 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 देखेको छैन के छिटो घुमाइदियो।
देखो सँग हेलो भनिदियो नि त नि।
Hello guys. ए अगाडि गएर क्या
हामी चाहिँ यो पिच रोडमा हिँड्दैछौँ। तपाईँहरूलाई चाहिँ हाम्रो यहाँको एकदम प्रख्यात खेती भनेको चाहिँ हाम्रो भट्टा हो क्या। यहाँबाट तपाईँको लगभग लगभग 6 महिना काम गरेर 6 महिना ढुक्क खान पुग्छ होइन। यतातिर यता यो भट्टाहरू देखाइदेऊ मान्छे, भट्टाहरू एकदम राम्रो हुन्छ हाम्रोतिर होइन। अनि यो पनि सब पुरै खेती हुन्छ कि यतातिर सबै यो भट्टा हुन्छ होइन। ल सो हामी चाहिँ अब यो ओह्रालो लाग्छौँ। यहाँ पुलनिर चाहिँ बाटो एकदमै अप्ठ्यारो छ होइन। तपाईँहरू हेर्नु होला, यहाँ म सर देखाउँछु, हेर्दै जानु होला है त।
हामी चाहिँ पुलमा आइसक्यौँ होइन। यो पुल चाहिँ कम्तीमा 8-10 वर्षपछि काम सुरु हुँदैछ। 8-10 वर्ष लाग्यो यो पुल भ्याइनको लागि चाहिँ। यतातिर यो काम देखाइदेऊ त रेबिका भान्सा। यो चाहिँ तपाईँको 8-10 वर्षपछि अथवा के नमिलेर होइन, सरकारको कमजोरी हो या ठेकदारको के कारणले हो, यत्रो वर्षपछि चाहिँ बल्ल काम सुरु हुँदो रहेछ, भ्याइन लाग्दैछ। तपाईँहरूले देख्नु भएको छ। म चाहिँ यो ओह्रालो पनि झरिसकेँ होइन। अब म यो चाहिँ उकालोमा अब बच्चाहरू सबैले धकल्छ, तपाईँहरू हेर्दै जानु होला है त। अब यो उकालो लाग्छ, बच्चाहरू सबैले धकल्छ, हाम्रो केटाहरू यिनीहरू होइन, ग्याङ लिडरहरू अब धकल्नलाई सुरु भइसक्यो है त।
साइकल त
कता गएर भयो? ए, काम गरे होइन?
गाइस, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। ल भन्न भन्।
हाम्रो नर्स भाइ धकल्दैछ।
अनि
उता धोतीले।
सो हामी चाहिँ यो उकालो सकिसक्यौँ। अब यहाँ थोरै मात्रै छ। तपाईँहरूलाई म अर्को उकालो गएपछि देखाउँछु। तपाईँहरू अर्को उकालो गइसके त्यो उकालो चढ्दा चाहिँ गाह्रो हुन्छ, यहाँ चाहिँ खासै भएन, खासै भएन भन्दा नि गाह्रो त भइ नै हाल्छ, किन हुँदैन र, उकालो चढ्दाखेरिमा गाह्रो हुन्छ होइन। यहाँ चाहिँ अलिकति अलि सम्म जस्तो छ, त्यो कारणले बच्चाहरूलाई पनि अलिक सहज हुन्छ। त्यहाँ चाहिँ अलिक उकालो छ, तपाईँहरू हेर्दै गर्नु होला है त। सो हामी चाहिँ पसल आइपुगिसक्यौँ होइन। यत्रो बाटो धकेलेर भाइ बहिनीहरूलाई पनि एकदमै धन्यवाद, किनकि म यस्तो मान्छेलाई यत्रो बाटो धकेलेर ल्याइदिएँ। अहिले चाहिँ यो पनि उक्लिन्छ, त्यो मेरो चाहिँ पसल होइन, देखाइदेऊ भने त्यो उतापट्टिको पसल चाहिँ म यो उकालो उक्लिन्छु। सो हेर्दै गर्नु होला, यहाँ पनि भाइहरूले उकाल्ने हो, यत्रो बाटो धकेलेर ल्याइदिएँ, एकदमै धन्यवाद। ल हिँड जाऊँ ल। ल विशाल। सो फाइनली हामी चाहिँ पसल आइपुगिसक्यौँ होइन। पसल आइपुगेर भाइहरू पानी खाँदैछन्, हात्तीहरू त्यहाँ यतातिर पनि खाँदैछन्। सो अब म चाहिँ पसल हुन्छु। अब भिडियो चाहिँ के भयो भन्दा धेरै धेरै बेरपछि आयो कि, किनकि धेरै बेरसम्म मैले भिडियो गर्न सकिनँ। सो त्यसको लागि क्षमा चाहन्छु। तपाईँहरूले यो भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट, सब्सक्राइब होइन, सबै सेयरहरू गर्नुहोला भन्दै यो भिडियोलाई यतिसम्म राख्छु है त।